मैले साम्बालाई तिम्रो चाहिँ मेसिन एकदम ठुलो छ, जहाँ पनि कुद्न सक्छ भने कुद्न सक्छ, उसले सक्दैन 90 मिनट्स त, उसलाई पनि रेस्ट चाहियो नि त। भनेपछि त तिमी कहाँ रेस्ट गर्ने हो, कहाँ कुद्ने हो, कहाँ चाहिँ डिफेन्सलाई छलाउने हो भन्ने त तिमीसँग थाहा हुनु पऱ्यो नि त। भनेपछि त्यो वातावरण सबै महिला खेलाडीमा राख्दा राख्दै गएपछि त अनि त्यहाँदेखि छुट्टै खालको संरचना बन्ने भयो नि त। भनेपछि हामीले जुन टार्गेट राखेका छौँ त्यो लक्ष्य पुरा नहोला, तर पनि त्यो टार्गेट राखेपछि त साफमा त हामी बलियो होला, त्यो साफमा त हामी बलियो हुन सकिन्छ नि त।
पुग्यो
साफ जित्न सकेको छैन नि त। साफ जितौँ भन्ने लाग्यो भने त हामी त्यहाँसम्म पुगिँदैन नि त। साफ जितौँ भने त साफ जित्नको लागि चाहिँ वर्ल्ड कप टार्गेट गर्नु पर्दो रहेछ। बल्ल खेलाडीले चाहिँ बुझ्दो रहेछ, ओहो वर्ल्ड कप जित्नलाई त धेरै धेरै मिहिनेत गर्नुपर्छ। भनेपछि त्यो मेहनत चाहिँ राम्रो परिपक्व भएर सबैजना बलियो भएपछि त साफ जित्न सजिलो हुन्छ। जस्तै कि तपाईँको बङ्गलादेशले हामीलाई 2020मा जित्यो, अनि त्यो कोचले के भन्यो भने हामीलाई चाहिँ 5 इयर्स हामीले लगानी गरेको आज आयो, बुझ्नुभयो नि। भनेपछि महिला खेलाडी खेल्न थालेको मैले 86बाट सुनेको, 1986बाट। 1986मा त्यतिखेरको पालामा भएन ल। पछि आउँदा आउँदा त अलिअलि लगानी गरेर त्यति बेलाको लिग संरचनाहरू बनाएको बनाइ बनाएको बनाइ खेलाइरहेको भयो। अहिले महिला खेलाडी एउटा खेलाडी छ, अब मेरो एसिस्टेन्ट, रङ्गशालामा जिन्दगी खेल्न पाएन सर। उसले 10 वर्ष नेसनल टिममा खेल्यो महिला फुटबलमा, उसले जिन्दगी खेल्नु पाएन अरे क्या रङ्गशालामा के, त्यस्तो नि वातावरण थियो। अहिले त कमसेकम एटलिस्ट महिला खेलाडीले बीसौँ हजारको दर्शकको अगाडि मजाले पुरुषभन्दा बढी ल हेर्नुहोस्।
पुरुषभन्दा बढी।
भनेपछि त।